सशस्त्र प्रहरी बल नेपालको 1 नम्बर बाहिनी मुख्यालय पकलीले आफ्नो 23औं स्थापना दिवस सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यतामा विविध कार्यक्रम गरी मनाएको छ। कोशी प्रदेशको समग्र सुरक्षा व्यवस्थापन र राजस्व चुहावट नियन्त्रण गर्ने तथा विपद व्यवस्थापनको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको बराह बाहिनीले आफ्नो संगठनका प्रमुखको प्रमुख आतिथ्यतामा स्थापना दिवस मनाएको हो। स्थापना दिवसका अवसरमा खुकुरी ड्रिल, विभिन्न मौलिक लोक भाका तथा समुदायमा भाषा र संस्कृति सम्बद्ध गर्ने जातीय पोसाक सहित नृत्यकला प्रदर्शन गरिएको थियो। स्थापना दिवसको अवसरमा रक्तदान, सीमा सुरक्षा सम्बन्धी जनचेतनामूलक कक्षा सञ्चालन, स्थानीय धार्मिक स्थलहरूको सरसफाई, आन्तरिक रूपमा विभिन्न खेलकुद प्रतियोगिता समेत आयोजना गरिएको थियो। खेलकुद लगायतका प्रतियोगिताका विजयीहरूलाई पुरस्कार वितरण गरिएको थियो। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाललाई विभिन्न क्षेत्रबाट महत्त्वपूर्ण सहयोग प्रदान गर्ने व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। सो अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरी बल नेपाललाई स्थापना कालदेखि हालसम्मको अवस्थालाई ल्याइ पुर्याउन प्रत्यक्ष अप्रत्यक्ष रूपले योगदान गर्ने सबैमा स्मरण गर्दै स्थापना दिवस मनाउने परम्पराले सशस्त्र प्रहरी कर्मचारीहरूमा आफ्नो युनिटप्रति कर्तव्यनिष्ठता बढ्ने बताउँदै नम्बर 1 बाहिनीले कोशी प्रदेशको समग्र सुरक्षा व्यवस्थापन र राजस्व चुहावट नियन्त्रण गर्ने कार्यमा प्रभावकारी भूमिका निर्वाह गरिरहेको कार्यलाई प्रशंसा गरेका छन्। उनले विपद व्यवस्थापनको लागि सम्बन्धित सबै सरकारवालाहरूसँग समन्वय र सहकार्य गरी आवश्यक पूर्व तयारी गर्न आग्रह समेत गरेका छन्। संगठनको गौरवमा आँच आउने गरी काम नगर्न र गैरकानुनी क्रियाकलापमा नलाग्न निर्देशन समेत उनले दिएका छन्।
यसको लागि मैले विशेष गरी हाम्रा सशस्त्र प्रहरी बलका सम्पूर्ण सकल दर्जालाई यही अवसरमा शुभकामनाका साथसाथै तपाईहरुलाई मैले निर्देशन पनि दिएँ, अनुरोध पनि दिएँ। सशस्त्र प्रहरी बल खटिएको ठाउँमा गैर कानुनी क्रियाकलाप अगाडिबाट हुँदैन, हामी आन्तरिक रूपमा त्यसरी लेनदेनमा सहभागी हुँदैन भन्ने कुराको मैले राज्य व्यवस्था समितिमा पनि तपाईहरुको जिम्मा लिएर बोलेको छु। त्यो कुरा गर्नको लागि तपाईहरुले आफ्नो ठाउँमा इमान्दारिता भएर काम गर्नुहोला। मैले तपाईहरुलाई चाहिँ विशेष गरी यो फुली लगाउने अफसर साहबलाई ध्यान दिनुहोला। मेरो फलानुले यस्तो गर्यो भन्ने सोच्ने होइन, मेरो कमानमा गल्ती हुँदैन भन्नेतिर लाग्नुहोला। तपाईहरुलाई यसमा शुभकामना दिन चाहन्छु। अन्तमा राष्ट्र सेवाको परम कर्तव्यमा अहोरात्र परिचालित सकल दर्जाका राष्ट्र सेवकहरूको व्यक्तिगत तथा व्यावसायिक सफलताको शुभकामना दिँदै मलाई आफ्नो कार्यालयको स्थापना दिवसको अवसरमा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरी यहाँहरूको खुसीमा भौतिक उपस्थिति जनाई शुभकामना आदान प्रदान गर्ने अवसर प्रदान गर्नुभएकोमा बाहिनीपति लगायत बाहिनी परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै।
सोही कार्यक्रममा सशस्त्र प्रहरी बल बराह बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलले संगठन प्रमुखबाट ल्याइएका नीतिगत सुधारका योजनालाई बाहिनी तथा मातहत इकाइहरूले कार्यान्वयन गरिरहेको तथा भविष्यमा अझ प्रभावकारी रूपमा कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
पेसागत सफलताले एउटा विशिष्ट परिचय स्थापना गरेको छ। फौजी सङ्गठनको जग भनेको सङ्गठनमा आबद्ध, अनुशासित, दक्ष एवं पेसागत जनशक्ति हो। अनुशासित एवं व्यावसायिक फौजी मात्रै कुनै पनि मुलुकको सुरक्षा आवश्यकतालाई पुरा गर्न सक्छ। यसर्थ हामीले प्राप्त गरेको राष्ट्र सेवाको यस महान अवसर र दायित्वलाई आत्मबोध गरी असल राष्ट्रसेवकको रूपमा कर्तव्यपरायण र अनुशासित हुन हामी सबैलाई इष्टदेवी बगलामुखी माता तथा बराह भगवानले आशीर्वाद प्रदान गरून् भन्ने कामना समेत गर्न चाहन्छु। राज्य र सङ्गठनबाट प्रदत्त जिम्मेवारी निर्वाह गर्ने क्रममा आफ्नो वीरताको प्रदर्शन गरी देश तथा जनताको सुरक्षाका लागि अहोरात्र परिचालित भई प्राण त्याग गर्नुहुने अमर सशस्त्र प्रहरीहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। सङ्गठनलाई समय सापेक्ष व्यावसायिक बनाउन सबै इकाइ तथा कर्मचारीहरूको भूमिका महत्त्वपूर्ण रहने हुँदा सबैलाई चलायमान बनाउनका लागि साथै बदलिँदो सुरक्षा चुनौतीहरूको सामना गर्न सक्ने र अन्य सुरक्षा निकायहरूसँग समन्वयात्मक रूपमा कार्य सम्पादन गर्न सङ्गठनको नीति नियमहरूलाई अक्षरशः कार्यान्वयन गर्न गराउन यस बाहिनी क्रियाशील रहेको बेहोरा समेत प्रमुख अतिथिज्यूमा जाहेर गर्न चाहन्छु। श्रीमान सङ्गठन प्रमुखज्यूले नेतृत्व सम्हालेपछि ल्याइएका नीतिगत सुधारका योजनाहरूलाई यस बाहिनी तथा मातहत इकाइहरूले कार्यान्वयन गरिरहेको तथा भविष्यमा अझ प्रभावकारी रूपमा कार्य सम्पादन गरिने प्रतिबद्धता समेत यस अवसरमा प्रमुख अतिथिज्यू लगायत उपस्थित विशिष्ट अतिथिज्यूहरूमा व्यक्त गर्न चाहन्छु।
उनले कोशी प्रदेश सरकारको सहयोगमा 20 जना गोताखोर जनशक्ति तयार पार्न सफल भएको समेत जानकारी गराएका छन्। कोशी प्रदेशका विभिन्न स्थानमा सुरक्षा प्रमुख लगायतको सहभागिता रहेको थियो।